कस्तो अल्छी लागेको हो, कस्तो मलाई मात्र अल्छी लाग्छ कि सबैलाई अल्छी लाग्छ? कहिलेकाहीँ त डेन्जरै अल्छी लाग्छ त यार। केटोले चलाइरहेको छ, केटो भएर चाहिँ जे होस् हल्का सजिलो भएर जानिसकेर है, नभए त केटो नजाने भए त हल्का गाह्रो पर्थ्यो। अल्छी लाग्ने भएको भने के भएको त यो? कहिले झार्ने हो यो लेभल, यो गाडीको लेभलसम्म? भोलि पनि कुनै कुनै। म त गिलो होला भनेको त, यसरी भाँसिन्छ होला भनेको त कहाँ भाँसिनु। Hello guys, welcome to my new vlog है। म चाहिँ साइडतिर आउँदैछु र हामीले मिसिन हिजो उता अफिस लगाएर राखेको थियो नि त, तेल नहालेसम्म म नआउने जस्तो म आउँदिनँ भन्दा केटोलाई बिहानै पठाइदिएको थियो र तेल हालेर भर्खर त्यहाँ आइपुगेको, भर्खर त्यहाँ अब माथि चढाउट पुगिरहेको थियो। म साइडतिर जाँदैछु। पानीको फेरि बिजोग भएछ त्यहाँ। के ठुलो गाडी चलाउनु छोडेर सानो गाडी चलाउने? यो गाडी पो चलाइरहेको छ ल, जुन पनि चलाइदिने। कहाँ जानु लागेको?
अब अफिस।
हो, म नि उतासम्म जानु पऱ्यो। खै ल, welcome छ मेरो भ्लगमा।
के भन्नु मैले जान्दिनँ र।
हेलो गाइज भन्ने नि।
गाइज भन्दा गाई भनी पठाउँछु कि कहिले।
गाई भन्दा नि के फरक पर्दैन।
कहाँ?
ल त्यहीँसम्म भयो नि मैले लिफ्ट पाएँ है, लिफ्ट मागेर जाँदैछु। धन्यवाद। आइपुग्यो म साइडमा। गणेश सर पनि यहीँ हुनुहुँदो रहेछ। मिसिनमा आएर पनि म ड्युटीतिर लागिसक्यो, ड्युटी ड्याङ्की ड्याङ हान्दा छु। अनि अब उता जानु पऱ्यो अरे फेरि 10-15 मिनटको काम भन्छ, अब 1.5-2 घन्टा लागिहाल्छ। उतै के गर्नुपर्ने, ढलान फोड्नु पऱ्यो अरे, ढलान फोड्नु पऱ्यो अरे, ढलान है। ल कास्ता कास्ता काम गर्नु पार्छ अरे, कास्ता कास्ता। फेरि हिन्दीमा सरिया भन्दो रहेछ यार रोडलाई, सरिया अरे सरिया। यता यहीँ यो ढलान अस्ति गरेको आँडे भएछ, अनि त्यही उकाउनु पर्ने, अलिअलि माटो पहेर गएछ, त्यही गर्नु रहेछ। गरी भए अब त्यतै जान्छु म फाउन्डेसनमा। ए फाउन्डेसन त फाउन्डेसन हो, उता आर्मी क्याम्पतिर उता जान्छु। त्यहाँ गाडी फसिरहेको रहेछ फेरि। ल त्यो गाडी पनि निकालिदिनु पऱ्यो गएर है। बाढी खोला चाहिँ सफा भएको है अहिले, बाढी आएको आइ गरेर हो क्या, खोला चाहिँ सफा भएको भन्नाले बाढी आउँदाखेरि बगेको जस्तै त्यस्तो लेदो सेदो नि आएन, गनाएको पनि छैन क्या अहिले त। ओए मासला कस्तो डेन्जर बसेको क्या घुरी घुरी। साला आनन्दले बस्नु पनि दिएन साला भन्यो होला। केटो खाना खानु कुद्यो। अब कति 10 बजेर 30 मिनट गइसक्यो है। केटो चाहिँ खाना खानु पठाइदिएको मैले, किनकि ऊ खाना खाएर बसिरहेको हुन्छ र अहिले म खाना खानु जाँदा उसलाई सिक्ने चान्स पनि पाउँछ र मलाई पनि सजिलो हुन्छ नि त होइन। त्यही भएर खाना खानु गइसक्यो। म चाहिँ उतापट्टिको डाउन गरेर यता फेरि माटो पल्टी गर्दैछु। आज चाहिँ हेरौँ कतिको सम्म भ्याउँछ। 150 लिटर तेल हालिदिएछ, अर्को तेल दियो भने बेलुकासम्म हुन्छ, नभए यस्तै हो। अनि आर्मी सरहरू उनीहरू डाँडामा आएर हेरेर बस्छ कि आज चाहिँ। तर आज नि पानी पर्छ होला। यतापट्टि यस्तो निलो छ होइन, यतापट्टि कालो छ क्या, निलो कालो।
म त गिलो होला भनेको त, यसरी भाँसिन्छ होला भनेको त कहाँ भाँसिनु। यो चाहिँ डाउन गरेँ, यो तल डाउनको लेभलबाट पनि 12 मिटर डाउन अझै त्यहाँबाट नि 12 मिटर भनेपछि त आम्मामा, 12 मिटर लगभग यो डाँडा हानेको भन्दा पनि अझ बेसी 12 मिटर त होला नि। यो पनि अझै छैन, 12 मिटर पनि छैन होला, त्यस्तै होला। माथि चाहिँ त्यो लगाएको छ कि है, योभन्दा पछाडि नजानु होला, सावधान, त्यता काम भइरहेछ नभए चिया हुन्छ भनेर त्यो चाहिँ लगाएको हो। आफूलाई हिँड्ने बाटो थोरै बनायो। यहाँ चाहिँ अब भाँस भाँस भाँसिने हो कि भनेको त कक्रक्क पो रहेछ त झन्। ठिक छ, ठिक छ। ल सबजना खाना खानु चिया भइसक्यो, अब म पनि खाना खानु चल्दिनु पर्यो है गाइजहरू। बाई, खाना खाएर भेटौँला। कस्तो अल्छी लागेको हो, कस्तो मलाई मात्र अल्छी लाग्छ कि सबैलाई अल्छी लाग्छ? कहिलेकाहीँ त डेन्जरै अल्छी लाग्छ त यार। केटोले चलाइरहेको छ, केटो भएर चाहिँ जे होस् हल्का सजिलो भएर जानिसकेर है, नभए त केटो नजाने भए त अलिक गाह्रो पर्थ्यो। अल्छी लाग्ने भए भने के भएको त यो, कहिले झार्ने हो यो लेभल, यो गाडीको लेभलसम्म? भोलि पनि कुनै कुनै हानिरहेको छ डाउन, जे होस् कटिङ पनि ठिक्क पुगेको रहेछ है। अन्दाजी आफैले हान्दा पनि ठिकै भएको रहेछ हौ। अघि आएर नापेको थियो, यहाँ लेभलबाट 11 मिटर डाउन छ अझै। यस ठिक्क भएको रहेछ। यसलाई तेर्साइदियो, यसो यसो गर त, यसो यसो गर, यसो यसो। कस्तो हेर्दैन भने हेर्दैन क्या, यतातिर हेर्नुपर्छ नि आएपछि त है। अब यो अलिकति ठाउँ यसरी भसाउनु लाउनु पऱ्यो अनि जानु पऱ्यो। तल फेरि बिजोग छ मिसिन, सिसा पनि छैन, बकेट पनि त्यस्तो गान्द्राङ गुन्द्राङ हल्लिन्छ यार। सिसै छैन भने यतापट्टि बुम साइड पनि छैन, पछाडि पनि छैन, बाहिर पनि छैन, एसी पनि छैन, बकेट पनि त्यस्तो छ, टेन्सन छ त। ल बास यति भए त भइगयो नि। ओ नो,
अब हम चलते नुहाने के लिए, कपड़ा धोने के लिए हम चलते हैं।
ल ठिक है, ठिक है, ठिक है, ठिक है, चलो। ल अब ड्याङ्की ड्याङ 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 काम हानिदिनु पऱ्यो है। ल है, आज पनि तेल आयो है, 250 तेल हाल्ने भयो आज नि मैले। ल दामी हुने भयो। यहाँ तेल हाल्दैछु। केटा छैन, केटा लुगा धुन्छ भन्न गएको थियो, फोन गरेको त्यही पनि उठाएन, म आफै हाल्दैछु तेल चाहिँ। 250 दिनको तेल यसरी दिए पो मजा आउँछ त होइन। तर अहिले चाहिँ मेरो बसन्तीले 250 तेल मजाले खाइदिइराखेको छ यार, किन होला त, के होला त भने जस्तो मेरो बसन्तीले डह्रो हानिदिरहेको छ अहिले तेल। खाओस् खाओस् होइन, को छ र, म हुन्जेल त खाओस् न। ल है, तेल हाल्छु अनि त्यहाँबाट काम ड्याङ्की ड्याङ। यति कटिङ ढुङ्गा चाहिँ यहाँ टन्नै निस्किसकेको छ ढुङ्गा, त्यताबाट झरेको, अब उताबाट फेरि उयो गरेर त्यताको माटो तानेर ताने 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 अनि यो डाउन गर्ने गर्ने, यो डाउन छ अलिकति, यो ढिस्को बाँकी छ जिउँदै। त्यहाँ झन् सानीले ठेल्न नसकेर म आएको, सबै ढुङ्गा झारिदिनु लाग्यो, म ठेलिहाल्छु नि यहाँ। बुम झार्नु न एकपल्ट, एकपल्ट ठेलेर हेरौँ न। बुम त्यही पनि एकपल्ट ट्राई गरौँ न। अँ ल ल बुम झार्नु, बुम झार्नु, ल ल त्यही पनि एकपल्ट ट्राई गरौँ न। जानु जानु एकपल्ट ट्राई गर्छु, ट्राई गरौँ न होइन, पहिला एकलट ट्राई गरिसकेपछि पो हुन्छ त। यहाँ छ त हाम्रो यमराज, यमराज। ल यहाँ ठेल्न नपाएर हेर्ने, यहाँ यस्तो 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 भइसक्यो।
न ठेल्नु मिल्नु न के गर्नु मिल्नु बनाइदियो अब। ठेलिगयो होइन? यो हो नि त पारा, यो हो नि त पारा। ल म काम ड्याङ्की ड्याङ हानिदिन्छु।
ल्याएको आफूलाई सजिलो हुन्छ त्यो।
हमरको बेड त पछि ठुल्ठुलो म लच्चाएर हान्नु त गाह्रो पर्छ त त्यसले त।
यति ल्याएको।
कत्रो लिएर आयो हमर त, नयाँ हमर बनाएर लिएर आएछ केटाले। नयाँ हमर हो नि यो?
ए हो।
बेड त अनि के हो यो? यत्रो न यत्रो बनाएर लिएर आएछ। ल ल ल, हान हान। दिनको माटो माटोमा चलाए बेलामा दुई चार खेप हान्नुपर्छ क्या। तेल पनि के हो के हो यार, 250 हालेको तेल पनि ल 6 बजे नै यति छ भने। हो ल, अब केटाले चलाउँछ झ्याला। मिसिन यतै अफिसमा। यति डाउन, ओ यति डाउन। र सानी मिसिनको हालत यस्तो छ कि यतापट्टि नि प्लास्टिक लाखा, यतापट्टि सिसा छैन, मिसिन पनि झाप्रा झुप्री भएका, बकेट त्यस्तै हो। तनाव छ, तनाव छ। ए यस्तो छ के। ओहो कस्तो हावा चल्यो क्या यहाँ त ठाउँमा बस्दा त ढकाल्देला ढकाल्देला जस्तो गर्छ त। ओहो यति गएर आएछ, खोलाको लेभल कति छ, कहिले जानु अब? धेरै डाउन पो हान्दैछ त आज त है। भन्नाले के धेरै डाउन हान्यो भने एउटा मिसिनले यहाँदेखिको उहाँ कुनासम्म पल्टी गर्दै लानुपर्छ यार। अनि दिमाग खराब, उतै ढिस्का हान्नै पाएन, त्यो ढुङ्गाहरू हटाएपछि मात्र हान्नुपर्छ भनेर राखेर भोलि चाहिँ यो ढिस्को पनि स्वाट्ट पारिदिनु पर्ने हुन्छ। भोलि त मिसिन बस्या लेभल त मजाले क्लियर हुन्छ सबै। यो भन्नाले यो भाग चाहिँ सब क्लियर हुन्छ, 10 मिटर 20 मिटर कता कता ऊ त्यो गाडी बसेको ठाउँसम्म, गाडी बसेको भागदेखि यता यति चाहिँ चिया हानिदिनु पर्ने हुन्छ। मैले कस्तो दामी देखेको यार मोबाइलमा चाहिँ भ्यू, युट्युबमा हाल्दा चाहिँ अनि फेरि क्वालिटी नै कस्तो आउँछ कस्तो कस्तो भन्ने थियो। ओहो ल तेल सकिसक्यो भनेको यार। 6:25 गएको छ भने अघि त यता माथि पनि देखाएको जस्तो लागेको थियो भने 250 लिएको भने पुग्दैन ल दिनमा। कति घन्टा चल्यो? ठ्याक्कै 10 घन्टा चल्यो। ओहो कहिलेकाहीँ त यो एक माटो मारा मारो दबाएर काम गर्नु परेको नि त, त्यही भएर तेल खाएको होला है त्यस्तो पनि। नभए अस्ति अस्ति त यस्तो यस्तो खान्थेन। र अनि म चाहिँ अघि नै त्यो मिलाइदिएको ठाउँमा त्यहाँ ढलान झिक्नु गएको थिएँ नि म त्यहाँ, हो त्यहाँनिर ढुङ्गा दिनुपर्ने रे, त्यहाँ गएर ढुङ्गा दिनुपर्ने हुन्छ, ठाउँ बनाउनु पर्ने हुन्छ नि, के के हो। यहीँ यति चाहिँ नपुगेको रहेछ कि ढुङ्गा, उयो यहीँ ढुङ्गा झारिदिए उयो तलको लागि। अब क्याम्पतिर जान्छु है, भिडियो नि यतै एन्डिङ गरिदिनु पर्ला है। है ओके छ त है। ल लास्टसम्म हेरेर साथ दिनुभएको मैले धेरै धन्यवाद है। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र नेक्स्ट डेको लागि कुरिदिनु होला र भोलि भेटौँला।
है। हो, यहाँ त अनि अस्ति मैले सुकाएको दिनदेखिको त यति धेरै जमेकै रहेछ त हौ। खै सुकाएपछि त काम सुरु गरे पो हुनु है। ल गुड नाइट गाइज, बाई, भोलि भेटौँला है।